हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम नमः शिवाय। यौ तौ शङ्खकपालभूषितकरौ मुक्तास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्रीलिङ्ग महापुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री लिङ्गमहापुराण कथा प्रवचन राखिराखिएको छ। तपाई हामी आजको नयाँ भाग, भाग 26 मा उपस्थित भएका छौँ। प्यारा भक्त भागवतहरू, अब यहाँ सूतजी भन्नुहुन्छ, परीक्षा भूमिं विधिवत गन्ध वर्ण रसाधिविधिभिः अलंकृत्य वितानाद्यैरीश्वरा वाहनक्षमाम्। सूतजी भन्नुहुन्छ, गन्ध, वर्ण, रस आदिद्वारा विधिपूर्वक भूमिको परीक्षा गरेर ईश्वरको आवाहन गर्न योग्य त्यस भूमिलाई चन्दुवा आदिले अलंकृत बनाएर त्यहाँ एक हात परिणामको मण्डप बनाउनु पर्दछ। त यहाँ के को बारेमा यो कुरा बताइँदैछ त भन्दा शिव दीक्षा विधिको वर्णन, शिवार्चनको महात्म्यको बारेमा यहाँ बताइएको छ। अब यो सबै कुरा गर्न नसके तापनि सीमित मात्रामा गर्न सक्ने, हुन सक्ने कुरासम्म हामीले गर्न पर्दछ। त्यतिकै हामीले चाहिँ मन्त्र लिने भन्दैमा त्यति सजिलो चाहिँ हुँदैन प्यारा भक्त भागवतहरू। अलिकति शुभ मुहूर्त बनाएर हैन त्यस्ता कुराहरू हुन्छन्, यहाँ बताइएको छ। एक हस्त प्रमाणेन मण्डलम परिकल्पयेत्। त त्यसको बीचमा चूर्णद्वारा रेखी लगाएर पञ्चरत्न समन्वित सेतो अथवा रातो रङको गोलो अष्ट दल कमल बनाउनु पर्दछ। त्यस कमलका कर्णिकाहरूमा परिवारले युक्त अत्याधिक शोभाले समन्वित परम कारण शिवजीको आह्वान गरेर आफ्नो आर्थिक सामर्थ्य अनुसार पूर्ण प्रयत्नका साथ उहाँको पूजा गर्नुपर्दछ। कसको? भगवान शिवजीको। हे महामुनि, कर्णिकाका पातहरूमा अणिमा आदि अष्टसिद्धिहरू रहेका छन् भनिएको छ। भनेको भगवान शिवजीको पूजा गर्नुपर्दछ मन्त्र लिनका लागि। यहाँ यस्ता कुराहरू छन्। त वैराग्य एवं ज्ञान त्यस कमलका नाल डाँठ हुन् भने धर्म मनोहर कन्द गानो हो। वामा ज्येष्ठा रौद्री काली विकरणी बलविकरणी बलप्रमथनी र सर्वभूत दमनी क्रमशः ती आठ शक्तिहरू केसरमा रहेका छन्, यसरी बताइएको छ। महामाया रूपा मनोन्मनी शिवजीको आसन रूपी कर्णिका नालका नजिकमा रहेकी छन्। ती ठाउँमा तिनीहरूको ध्यान गर्नुपर्दछ। वामदेव आदि पतिहरूका साथमा रहेका वामा आदि आठ शक्तिहरूका बीचमा देवी उन्मनीका साथमा मनोन्मन महादेवको दाम्पत्य रूपमा प्रतिष्ठा गर्नुपर्दछ। यस्ता प्रकारका विधिहरू रहेका छन्। त सूर्य, चन्द्र एवं अग्निको सम्बन्धले प्रणव नामका सूर्यको जस्तो प्रभाव भएका शिवरूप तत्पुरुषको कमलको पूर्व पत्रमा न्यास गर्नुपर्दछ। गाला गाजलको थुप्रा जस्ता अघोरको दक्षिणको पातमा। यहाँनिर के बताइयो भन्दा काला खालका चाहिँ गाजलको थुप्रा जस्ता अघोरको दक्षिणको पातमा। अब यस्ता यहाँ विविध कुराहरू छन्। अब यी नाम भएका यी चिजवस्तुहरू पाए नपाए पनि हामीले गर्न सक्ने, मैले भनिहालेँ अघि, जति गर्न सकिन्छ त्यसका बारेमा हामीले बुझ्ने हो। त यी कुराहरू सुन्ने हो, जान्ने हो प्यारा भक्त भागवतहरू।
जपा कुसुम जस्ता वामदेवको उत्तरको पातमा र गाईको दुध जस्ता सेता सद्योजातको पश्चिमका पातमा न्यास गर्नुपर्दछ। शुद्ध स्फटिकको जस्तो वर्ण भएका ईशानलाई भनी कर्णिकामा न्यास गर्नुपर्छ। चन्द्रमण्डल सङ्काशाय हृदय नमः यस मन्त्रले अग्निकोणको पातमा, धूम्रवर्चसे शिरसे नमः यस मन्त्रले ईशान कोणको पातमा, रक्ताभाय शिखाय नमः यस मन्त्रले नैऋत्य कोणको पातमा र अञ्जनाभाय कवचाय नमः यस मन्त्रले वायव्य कोणको पातमा न्यास गर्नुपर्छ। अग्निशिखा भाय अस्त्राय नमः यस मन्त्रले ऊर्ध्व आदि दिशाहरूमा न्यास गर्नुपर्दछ। पिङ्गलेभ्यो नेत्रेभ्यो नमः यस मन्त्रले ईशान दिशामा न्यास गर्नुपर्दछ। त्यसपछि शिव, सदाशिव, देव, महेश्वर, रुद्र, विष्णु र विरञ्ची ब्रह्माको शिवरूप रुद्र, सदा शिवरूप विष्णु एवं महेश्वर रूप विरिञ्चीको सृष्टि न्यायले सृष्टिको सृजन, पालन र संहारका क्रमले भावना गर्नुपर्दछ। यसरी बताइएको छ। शिवाय रुद्ररूपाय शान्त्यतीताय सम्भवे शान्ताय शान्तदैत्याय नमः चन्द्रमसे तथा वेद्याय विद्याधाराय वह्नये वह्निवर्चसे कालाय च प्रतिष्ठाय तारकायन्तकाय च निवृत्त्यै धनदेवाय धाराय धारणाय च। यी पाँच मन्त्रद्वारा आकाश आदि पञ्चमहाभूतात्मक विग्रहले युक्त हुनुभएका ईशान रूप मुकुट, तत्पुरुष रूप मुख, अघोर रूप हृदय, यस्तै प्रकारले वामदेव रूप गुह्य देश एवं सद्योजात रूप सम्पूर्ण शरीरले समन्वित हुनुभएका पुरातन प्रसन्न महेश्वर एवं महादेव सदाशिवको स्मरण गर्नुपर्दछ। सत एवं असतका अभिव्यक्तिका कारणका रूपमा रहनुभएका उहाँ पाँचवटा मुख, 10वटा हात, 38 कलाले चाहिँ युक्त हुनुहुन्छ। यस्तै प्रकारले बताइएको छ यहाँ। ल हेर्नुहोस् है त, कलामय सद्योजातलाई भनेको कालमय अथवा कालामय भनौँ अथवा कलामय सद्योजातलाई 8 प्रकारले विभाजन गरेर, महाप्रभु वामदेवलाई 13 भेदद्वारा विभाजन गरेर, अनि कला रूपमा स्थित अघोरलाई 8 प्रकारले विभाजन गरेर, कलामय तत्पुरुषलाई 4 प्रकारले विभाजन गरेर, 5 मूर्तिमा व्यवस्थित ईशानलाई 5 प्रकारले विभाजन गरी उहाँको ध्यान गर्नुपर्छ। हंस हंसाय विद्महे परम हंसाय धीमहि तन्नो हंसः प्रचोदयात्। यस हंस गायत्री मन्त्रद्वारा शिव भक्तिले युक्त ब्रह्मरूप, प्रणव रूप, आकार रूप, ब्रह्म तुल्य रूप, आ इ उ ए अर्थात् क्रमशः देवी गणेश, सूर्य एवं विष्णु रूप पाञ्चायतनमय प्रकृतियुक्त प्रलय एवं उत्पत्तिले रहित सूक्ष्मभन्दा सूक्ष्म, अजन्मा महानभन्दा पनि महान, ऊर्ध्वरेता, विरूपाक्ष, उमापति, 1000 शिरयुक्त, 1000 आँखा भएका, 1000 हात एवं चरणयुक्त सनातन नादान्त प्रणव रूप नाद प्रतिपाद्य शरीर हुने सूर्य जस्तो आकार भएका, चन्द्ररेखाले युक्त आकृति भएका, क्रमशः मूर्धामा, परम तत्त्वमा, भ्रूमध्यमा, तालुमध्यमा, कण्ठमा र हृदयमा अवस्थित आफ्नै आनन्दमा मग्न अमृत स्वरूप कल्याणकारी विद्युत वलय सदृश करोडौं बिजुलीको जस्तो प्रवाह भएका, श्याम एवं रक्तवर्ण भएका। यो कुरा बुझ्नु पर्यो। श्यामम रक्तम कलाकारम शक्तित्रय कृतासनम। यस्तै प्रकारले रक्तवर्ण भएका, कलाकार, गम्भीर आकार भएका, शक्तित्रय, तिनै शक्तिमा विराजमान तीन तत्त्वले युक्त एवं विद्यामूर्ति स्वरूप भगवान सदाशिव ईशानको यसरी स्मरण गर्नुपर्दछ र क्रमैले उहाँको पूजा गर्नुपर्दछ। पूर्व आदि दिशाहरूका साथमा तिनीहरूसित सम्बद्ध इन्द्र आदि लोकपालहरूको अलग अलग अस्त्र मन्त्रद्वारा पूजा गर्नुपर्दछ। यस्तै प्रकारले विधिपूर्वक चरु बनाएर शिवजीलाई अर्पण गर्नुपर्दछ। चरु हवन गर्नु पर्यो। आधा चरु शिवजीलाई अर्पण गरेपछि बाँकी रहेको आधा चरुले हवन गर्नुपर्दछ। त्यसपछि बाँकी रहेको उत्तम चरुलाई अघोर मन्त्रले अभिमन्त्रित गरी खान भनी शिष्यलाई दिनुपर्दछ। ल हेर्नुहोस् है, चरुको भक्षण गरेपछि आचमन गरी शुद्ध भएर शिष्यले विधिपूर्वक तत्पुरुषको हवन गर्नुपर्दछ। ईशान मन्त्रले अभिमन्त्रण गरिएको पञ्चगव्यको प्राशन गरी वामदेव मन्त्रद्वारा भस्मधारी पुरुषले पुनः सर्वाङ्गमा भस्म धारण गर्नुपर्दछ। गुरुले शिष्यका दुवै कानमा रुद्र देवता भएको गायत्री रुद्र गायत्रीको जप गर्नुपर्दछ। गुरुले शिष्यका दुवै कानमा यसरी हवन गर्नुभन्दा पहिले सूत्रयुक्त आच्छादन युक्त दुईवटा वस्त्रले बेरिएको एवं सुवर्ण रत्नद्वारा अधिवासित जुन सुवर्णमय अधिवासन मण्डल छ त्यसमा 5 ब्रह्म मन्त्रद्वारा 5 कलशको स्थापना गर्नुपर्दछ। त्यसपछि आफ्नो सामर्थ्य अनुसार चरुको हवन गर्नुपर्दछ। यहाँ दीक्षा दिने हैन, गुरु बनाउने भन्दैमा जस्तो पाए त्यस्तै तरिकाले हुँदो रहेनछ। मन्त्र लिने भन्दैमा त्यतिकै हुँदो रहेनछ, अलिकति विधि पुर्याएरै गर्नुपर्दो रहेछ। फास्सा फुस्सा त्यतिकै सुनाएको भरमा, मोबाइलमा सुनेको भरमा, हैन टिभीमा सुनेको भरमा त्यतिकै पाइँदैन। ल हेर्नुहोस्, यस्ता विधिहरू रहेका छन्। त त्यसपछि शिव ध्यान परायण भक्त शिष्यलाई मण्डलको दक्षिण भागमा कुशको विस्तारमा सुताउनु पर्दछ वा राख्नु पर्दछ। पुनः प्रातःकाल भएपछि अघोर मन्त्रले विधिपूर्वक घिउको 108 आहुति दिएर दुस्वप्न रूपमा मलको शोधन गर्नुपर्दछ। यस प्रकार उपवास बसेको व्रती शिष्यलाई स्नान गराएर उसको शरीरलाई यहाँनिर विभूषित बनाई उसलाई नयाँ कपडा, उत्तरीय वस्त्र एवं पगरी लगाइदिएर साथै उसका सबै मङ्गल कार्य सम्पन्न गराएर पछ्यौरा आदिले उसका आँखा बाँधिदिएर उसलाई मण्डलमा प्रवेश गराउनु पर्दछ। शिष्यले आफ्नो सामर्थ्य अनुसार सुवर्णयुक्त पुष्प अञ्जलीमा लिएर ईशान मन्त्रद्वारा प्रभु शिवलाई पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। पुनः रुद्राध्यायको अथवा मात्र प्रणवको उच्चारण गर्दै शिवजीको ध्यानमा लीन भएर मण्डलको 3 पटक प्रदक्षिणा गरी देवदेवेशको ध्यान गरी पुष्पलाई ईशान दिशामा स्वयं प्रक्षेपण गर्नुपर्दछ। पुष्प जुन मन्त्रमा झर्दछ त्यसलाई त्यही मन्त्र सिद्ध हुन्छ, यसरी बताइएको छ। ल हेर्नुहोस् है, देवदेव शिवजीको ध्यान गरेर ईशान दिशामा स्वयं प्रक्षेपण गर्नुपर्दछ। त्यो फुल त्यहाँ मन्त्र लेखेर त्यो फुल जहाँ जुन मन्त्रमा झर्छ त्यही मन्त्र त्यो शिष्यका लागि दिनुपर्दछ। त्यसपछि मङ्गल जल एवं अघोर मन्त्रले अभिमन्त्रित भस्मद्वारा शिष्यको स्पर्श गरी शिष्यका टाउकामा हात राखी गुरुले गन्ध आदि उपचारद्वारा शिष्यको पूजा गर्नुपर्दछ। वरुण सम्बन्धी पश्चिमद्वारा प्रवेशका लागि सबै वर्णका निम्ति श्रेष्ठ छ। विशेषतः क्षत्रियहरूका लागि पश्चिमद्वार श्रेष्ठ मानिएको छ। प्रवेश गरेपछि शिष्यका आँखामा बाँधिएको पट्टी हटाइदिएर उसलाई मण्डपको दर्शन गराउनु पर्दछ। त्यसपछि शिष्यलाई कुशासनमा बसालेर दक्षिणामूर्ति शिवको आश्रय लिएर पञ्चतत्व प्रकारले तत्त्व शुद्धि गर्नुपर्दछ। यहाँ यसरी बताइएको छ। क्रमैले पृथ्वी आदि 5 महाभूतबाट लिएर अहंकारसम्मका अण्डका निवृत्तिबाट त्यस अहंकारभन्दा पनि माथि अव्यक्त गोचर प्रकृतिसम्मको स्थितिद्वारा एवं ज्ञान कलाद्वारा पुरुषसम्मका तत्त्वको ज्ञान गरेर त्यसभन्दा पनि माथिको परम शिव प्राप्तिको मार्गलाई शिव भक्तिद्वारा आवरण रहित यहाँ बताइएको छ कि आवरण सहित रहित बनाएर शिष्यलाई तुरीय शिव समक्ष पुर्याउनु पर्दछ। त्यसपछि भोगेश्वर योगेश्वर तत्त्वरूप शिवजीको समर्चनका लागि प्रकृति पुरुष एवं ईश्वर रूप तत्त्वत्रय अथवा अहंकार आदि चार तत्त्वको क्रमले शान्त्यतीत कलामा स्थित सदाशिवका निमित्त अङ्ग मन्त्रले ईशान मन्त्रले हविष्यलाई हवन गराउनु पर्दछ। साथै अलग्गै गणना गरी सद्योजात आदि चार मन्त्रद्वारा शान्त्यातीत शिवजीको हवन गराउनु पर्दछ। त्यसपछि ईशान मन्त्रले परम शिवलाई 108 आहुति दिएर ऋत्विकहरूद्वारा 100 आहुतिद्वारा प्रत्येक दिग देवताको हवन गराउनु पर्दछ। ईशान दिशामा पाँचौं ईशान मन्त्रद्वारा गरिएको यज्ञलाई प्रधान यज्ञ भनिन्छ। मन्त्रको आदिमा प्रणव र अन्तमा स्वाहा लगाएर समिधा, घृत, चरु, लाजा, लावा, सर्स्यौं, जौ, तिल यी 7 द्रव्यले हवन गर्नुपर्दछ। हे विप्र, यहाँ यसरी बताइयो। तिनीहरूको पूर्णाहुति ईशान मन्त्रद्वारा गरिन्छ। आरम्भमा प्रणवयुक्त हंस गायत्री सहित अघोर मन्त्रद्वारा विधिपूर्वक प्रायश्चित्त गरिन्छ। जया अभ्यतान आदिबाट लिएर स्विष्टकृत हवनसम्मको अग्नि कार्य क्रमपूर्वक तीन प्रकारले पूर्वोक्त प्रधान हवनसित मिसाएर गर्नुपर्दछ। यस्ता प्रकारले मन्त्र लिनुपर्दछ, त्यत्तिकै लेखेको मन्त्र सिद्ध हुँदैन। ल हेर्नुहोस् है, यो धेरै कुराहरू छन्। त त्यसपछि गुरुले मौन भएर बीज स्वरूप सद्योजात आदि वेद मन्त्रद्वारा पृथ्वी आदि पञ्चमहाभूतहरूको र केवल प्रधान ईशान मन्त्रद्वारा प्राण एवं अपान वायुको निरोध गरेर छैटौँ नमो हिरण्य बाहवे मन्त्रले आत्मवाचक प्रणवको अन्तरूप नाद समुदायले व्याप्त ब्रह्मरन्ध्रको भेदन गर्नुपर्दछ। तत्पश्चात ब्रह्मा, केशव एवं रुद्रलाई एक आपसमा विलीन बनाएर संहार मूर्तिहरूलाई रुद्रमा, रुद्रलाई ईशानमा र महेश्वर ईशानलाई शिवमा उपसंहृत गरी पुनः सृष्टिक्रमले भवनाशक रुद्रको चिन्तन गर्नुपर्दछ। त त्यसपछि शिष्यको जीवलाई शिवमा स्थापित गरेर विधिपूर्वक शिष्यद्वारा ताडन, द्वार दर्शन, दीपन, ग्रहण, पूजा सहित बन्धन र अमृतीकरण सम्पन्न गराउनु पर्दछ। तेस्रो अघोर मन्त्रको आदिमा सद्योजात मन्त्र र अन्तमा छैटौँ नमो हिरण्य बाहवे मन्त्र एवं सबैको अन्तमा फट शब्दको प्रयोग गरी पृथ्वी आदि पाँच भूतको प्रकारले समृद्धि बताइएको छ। आदिमा सद्योजात, त्यसपछि छैटौँ नमो हिरण्य बाहवे र अन्तमा शिखा एवं फट लगाएको मन्त्र नै दीक्षा योगीका लागि ताडन एवं तत्त्वहरूको द्वार दर्शन पनि हो भनेर बताइएको छ। तेस्रो अघोर मन्त्रले सम्पुटित गरेर प्रधान ईशान मन्त्रले दीपन गर्नुपर्दछ भनिएको छ। प्रथम सद्योजात मन्त्रले सम्पुटित गरेर ईशान मन्त्रको ग्रहण विधि बताइएको छ। ग्रहणमा झैँ प्रधान ईशान मन्त्रलाई प्रथम सद्योजात मन्त्रले नै सम्पुटित गरेर सम्बन्धको विधान गरिएको छ, यहाँ बन्धनको विधान गरिएको छ, यहाँ यही कुरा बताइएको छ। त सम्पूर्ण त्र्यम्बक मन्त्रद्वारा प्लावन अर्थात् अमृतीकरणको विधान गरिएको छ। त शान्त्यतीता प्रतिष्ठा अमला विद्या शान्ति एवं निवृत्ति यिनीहरूलाई कला भनिएको छ। यिनीहरूको यथाक्रम परस्परमा संक्रमण गरेर तत्त्व, वर्ण, कला, भुवन, मन्त्र एवं पद यी षड्ध्वरको शोधन गरी पुनः प्रणव एवं योनिबीज रिमद्वारा सम्पुटित बनाएर शिव प्रतिपादक मन्त्रहरूद्वारा यथाविधि अर्थको विचार गरी स्तवन गर्नुपर्दछ। पूजा, सम्प्रोक्षण, ताडन, हरण, संहतको अत्यन्त शुद्ध मनको संयोग यथाक्रम विक्षेप, अर्चना, गर्भधारण। यस्तै प्रकारले पुनर्जनन अथवा पुनः फेरि जन्मनु अनि भानुको अधिकार भनेको बागीसीको गर्भमा स्थापन, पुनर्जनन भनेको त तत् सदृश ज्ञानको निवारक रूप र विशेषतः लय अविद्याको नाश हुन्छ भनी जान्नुपर्दछ। उत्तमाद्यम तथान्त्येन योनिबीजेन सुव्रत। त उद्धार, प्रोक्षण एवं ताडन गर्दा आरम्भमा उत्तम ईशान मन्त्र र अन्तमा योनि बीजका साथ सम्बद्ध मन्त्रको प्रयोग गर्नुपर्दछ। अन्तमा फटले युक्त अघोर मन्त्रले समृद्धि हुन्छ, यसमा कुनै सन्देह छैन। हे सुव्रत, प्रत्येक तत्त्वका लागि योग मार्गद्वारा यसै क्रमको निर्धारण गरिएको छ। जबसम्म मुष्टि सदृश प्राणायाममा स्थित रहन्छ त्यति समयमा विषुव योगद्वारा क्रमशः निवृत्ति कलाबाट शिवकलासम्म बिताउनु पर्दछ। साधकले नासिकाका अग्रभागमा दृष्टि स्थिर बनाएर योगीहरूका चरमा वयवभूत मन्त्रहरूद्वारा द्वादशान्त परमतत्व शिवका साथ समतालाई प्राप्त गर्दछ। अलग अलग ठाउँमा दृष्टि राखेर यी कुरा प्राप्त हुन सक्दैन, त्यसैले एकै ठाउँमा नासिकाको अग्रभागमा दृष्टि दिएर मन्त्र जप गर्नुपर्दछ। त दीक्षितले सुख दुःख आदि द्वन्द्व समूहलाई सहन गर्नुपर्दछ भन्ने देवदेव शिवजीको आदेश हो भनेर बताइएको छ। दीक्षित भइसकेपछि सुख दुःख जीवनमा आउन सक्छ, त्यसलाई जसले सहन सक्यो उसले मात्रै सिद्धि प्राप्त गर्दछ। त सुन, चाँदी अथवा तामा आदि धातुबाट विधिपूर्वक बनाइएको कुर्सयुक्त कपडाले र धागाले बेरिएको तीर्थ जलले परिपूर्ण रत्न प्रक्षिप्त समिता मन्त्रद्वारा अभिमन्त्रित कलशको जलले रुद्राध्यायका मन्त्रहरूको उच्चारण गर्दै साथै पवमान आदि मन्त्रहरूको उच्चारण गर्दै धार्मिक शिवभक्त शिष्यको अभिषेक गर्नुपर्दछ। अभिषेक गरिएको शिष्यले पनि शिवका, गुरुका एवं अग्निका साथमा आदरपूर्वक दीक्षा गर्नुपर्दछ। दीक्षित भएपछि वक्षमाण नियमको पनि पालन गर्नुपर्दछ। प्राण जाउन् अथवा टाउकै काटियोस् तर पनि भगवान सदा शिवको पूजा नगरी भोजन गर्नु हुँदैन। अब त्यो दिनबाट यस प्रकार दीक्षा लिनुपर्दछ र क्रमैले नियमानुसार शिवजीको पूजा गर्नुपर्छ। तिनै समयमा बिहान, दिउँसो, साँझ अथवा एकै समयमा परमेश्वर शिवको पूजा गर्नुपर्दछ। त्रिकालमेककालम वा पूजयेत परमेश्वरम। अग्निहोत्र, सम्पूर्ण वेद एवं ठुला ठुला दक्षिणा हुने यज्ञ यी सबै शिवलिङ्ग अर्चनाका कलाका अंश बराबर पनि छैनन्, यसरी बताइएको छ। त्यसैले शिवलिङ्गको पूजाको धेरै ठुलो महत्त्व छ। जसले एक पटक शिवजीको अर्चना गर्दछ त्यसले मानौ सधैँ यज्ञहरू सम्पन्न गरिरहेको हुन्छ, यसरी बुझ्नु पर्यो। सधैँ दान दिइरहेको हुन्छ, सधैँ वायु भक्षण रूप तपस्या गरिरहेको हुन्छ। जसले प्रतिदिन 3 पटक बिहान, दिउँसो र साँझ 2 पटक चाहिँ बिहान र साँझ अथवा एकै पटक महादेवको पूजा गर्दछन्, उनीहरू रुद्र रूप नै हुन्छन्, यसरी बताइएको छ। बिहान एकपल्ट मात्रै पनि शिवजीको नित्य पूजा गर्दछन् भने ती पूजा गर्ने व्यक्ति रुद्र स्वरूप हुन्छन्। ल हेर्नुहोस्, रुद्रको स्पर्श यहाँ बताइयो। जो रुद्र रूप हुँदैन उसले रुद्रको स्पर्श गर्न हुँदैन, जो रुद्र रूप हुँदैन उसले रुद्रको पूजा गर्न हुँदैन, र जो रुद्र रूप हुँदैन उसले रुद्रको नाम कीर्तन पनि गर्नु राम्रो मानिँदैन। भन्नुको मतलब पुरै रुद्रको हुन पर्यो, शिवजीको बन्नु पर्यो, समर्पित हुनु पर्यो, माला लगाउनु पर्यो, त्यही अनुसारको चन्दन लगाउनु पर्यो, त्यही अनुसार अगाडि बढ्नु पर्यो, त्यही अनुसार जब आफूले जपेको मन्त्र हुनु पर्यो, हैन? अनि मात्रै उसले पूजा गरेको, व्रत लिएको, हरेक कुरा गरेको पूर्ण फल प्राप्त गर्दछ। नभए आजसम्म कति व्रत बस्यो होला, कति पूजा गरियो होला, सबै त्यो निष्फल हुन जान्छ यदि गुरुबाट चाहिँ मन्त्र लिएको छैन भने। यो कुरामा विचार पुर्याउनु होला प्यारो भक्त भागवतहरू। अनि मात्र उसले चाहिँ सबै कुरा गरेको पूर्ण फल प्राप्त गर्दछ। ल हेर्नुहोस्, र मन्त्र लिएपछि पुनर्जन्म भएको भनेर भनिन्छ नि, किन भएको अरे त भन्दा फेरि उसले जन्म प्राप्त गर्यो मन्त्र लिएपछि। किन त भन्दा अब त्यस दिनबाट उसले सम्पूर्ण गरेको शुभ कर्मको पुण्यफल प्राप्त गर्दछ, त्यसैले उसले चाहिँ अर्को जन्म लियो भनेर यसरी भन्ने गरिन्छ। त प्यारो भक्त भागवतहरू, यस प्रकार यहाँ भन्नुहुन्छ, संक्षेपमा धर्म, अर्थ, काम एवं मोक्ष प्रदान गर्ने शिवजीको पूजन आदिको अधिकारी व्यक्ति र त्यसका विधिक्रमका सम्बन्धमा यहाँ मैले बताएँ भनेर भन्नुहुन्छ। यहाँ अगाडि गएर शैलादिले भन्दछन्, नन्दीश्वरले स्नान यागादि कर्माणि कृत्वा वै भस्करस्य च शिवस्नानं ततः कुर्यात् भस्म स्नानं शिवार्चनम्। सूर्य स्नान, सूर्य याग आदि कर्म सम्पन्न गरेपछि शिव स्नान गर्नुपर्दछ। त्यसपछि क्रमशः भस्म स्नान एवं शिवार्चन गर्नुपर्दछ। छैटौँ मन्त्र ओम तपले माटो लिई भक्तिपूर्वक जमिनमा राख्नु। दोस्रो मन्त्रले ओम भुवले पानीले अभ्युक्षण गरेर तेस्रो मन्त्र ओम स्वाहाले त्यसको शोधन गर्नुपर्दछ। चौथो मन्त्र ओम महले माटालाई विभाजन गरेर पहिलो मन्त्र ओम भूले शरीरका मलको शोधन गर्नुपर्दछ। छैटौँ मन्त्र ओम तपहले स्नान गरेर बाँकी रहेको माटो हातमा लिएर ओम भूः आदि चारै मन्त्रले त्यस माटोलाई 3 पटक लगाएर पुनः बीचको भागलाई छैटौँ ओम तपह मन्त्रले 7 पटक अभिमन्त्रित गरेर मूल मन्त्रले बायाँ हातको स्पर्श गर्नुपर्छ। 10 पटक छैटौँ मन्त्र ओम तपह उच्चारण गरी दिग्बन्धन गर्नुपर्छ भनेर यस्ता प्रकारले बताइएको छ। बायाँ हातले तीर्थजलको स्पर्श गरी दाहिने हातले शरीरको अनुलेपन गरी पुनः स्नान गरी सबै मन्त्रको उच्चारण गर्दै सूर्यको स्मरण गरी सिंहले पातका दुनाले अथवा पलासका पातले सम्पूर्ण सिद्धि प्रदान गर्ने एवं मङ्गलकारी वक्षमाण विभिन्न सौर मन्त्रहरूको पाठ गर्दै स्नान गर्नुपर्दछ, यहाँ बताइएको छ। अब सबै वेद मन्त्रको सारभूत सूर्य सम्बन्धी वास्कल आदि मन्त्र एवं अङ्ग मन्त्रका सम्बन्धमा बताउँछु भनेर यहाँ यस्ता प्रकारले नन्दीश्वर भन्नुहुन्छ।
ओम भू ओम भुव ओम सह ओम मह ओम जन ओम तप ओम सत्यम ओम ऋतम ओम ब्रह्म। यस नवाक्षरमय मन्त्रलाई बास्कल मन्त्र भनिन्छ। भू आदि सातै लोक प्रलयसम्म नष्ट हुँदैनन्, त्यसैले तिनीहरूलाई ऋत वा अक्षर भनिन्छ। सत्य ब्रह्म अक्षर नाश रहित छ भनेर बताइएको छ। यसरी प्रणवदेखि नमःसम्मका बास्कल मन्त्र हुन्। ओम भूर्भुवः स्वः भन्ने यहाँनिर लामो मन्त्र छ प्यारो भक्त भागवतहरू। ओम नमः सूर्याय ख खोलकाय नमः। यस मन्त्रलाई महात्मा एवं परमात्मा सूर्यको मूल मन्त्र भनिएको छ। नवाक्षर मन्त्रले र मूल मन्त्रले तेजो मुख चम्किलो मुख भएका सूर्यको पूजा गर्नुपर्दछ। अब यहाँ भन्नुहुन्छ अङ्ग मन्त्रहरू भन्नुहुन्छ यहाँ। ओम भू ब्रह्म हृदय नमः, ओम भुवः विष्णु शिरसे, ओम स्वः रुद्र शिखायै, ओम भूर्भुवः स्वः ज्वालामालिनी शिखायै, ओम मह महेश्वराय कवचाय, ओम जनः शिवाय नेत्रेभ्यः, ओम तपः तापकाय अस्त्राय फट। यिनलाई विभिन्न सौर मन्त्र भनिएको छ। अर्थात् यिनै सात सौर अङ्ग मन्त्र हुन् भनेर यसरी बताइएको छ। ब्राह्मण क्षत्रिय सबैले, जति पनि जात जाति छन् सबैले वैश्यले समाहित भएर श्रृङ्ग आदि पात्रले अथवा कुश र पुष्पयुक्त तामाका भाँडाले सबै मन्त्रको उच्चारण गर्दै अभिषेक गर्नुपर्दछ। जय बोलौँ श्रीलिङ्ग महापुराणको जय जय होस्। त यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ, नियम धेरै छ, हामीले यसरी बुझ्नु पर्यो। त रक्तवस्त्र परिधान स्वाचामे द्विधिपूर्वकम, रातो वर्णका कपडा लगाएर प्रातःकालमा सूर्यस्य मन्त्रले, सायंकालमा अग्निस्य मन्त्रले र मध्याह्नमा आपः पुनन्तु यस मन्त्रले विधिपूर्वक आचमन गर्नुपर्दछ। यिनैलाई आचमनका मन्त्र भनिन्छ। त यहाँ भनेको अरू बेला हामीले ओम केशवाय नमः स्वाहा, नारायण नमः स्वाहा, माधवाय नमः स्वाहा भन्छौँ, त्यो होइन, यहाँ अर्कै चाहिँ आचमनको मन्त्र बताइएको छ। अब यस्तै प्रकारले छैटौँ मन्त्र ओम तपहले शुद्धि गरेर अति श्रेष्ठ आद्य अनि बहुषडन्त मूल मन्त्रको र अनुत्तम नवाक्षर मन्त्रको जप गर्नुपर्दछ। बुढी औँलामा, माझी औँलामा, साइली औँलामा एवं कान्छी औँलामा न्यास गर्नुपर्छ। चोरी औँलामा बुढी औँलाको न्यास गर्नुपर्छ। यसै प्रकारले करतल करपृष्ठमा न्यास गर्नुपर्छ। यस प्रकार पवित्र बनाइएको शरीरलाई अङ्ग मन्त्रद्वारा नवाक्षरमय बनाई म सूर्य हुँ यस्तो भावना गरी यथाक्रम उपर्युक्त मन्त्रहरूद्वारा र आपो हिष्टा आदि मन्त्रद्वारा बायाँ हातमा रहेको चन्दन र सेतो सरस्यु मिसिएको जलले मूल र अग्रभागले युक्त आठवटा कुशको कुर्सले आफ्नो शरीरमा मार्जन गरेर शेष जल बायाँ नासा पुठबाट सुँघेर आफ्ना शरीरमा शिवको भावना गर्नुपर्दछ। यस्ता प्रकारले बताइएको छ। त यहाँनिर पितृहरूको विधिपूर्वक तर्पण गर्नुपर्दछ भन्ने यी कुराहरू रहेका छन्। साथै अर्घ्य पनि दिनुपर्दछ। सायंकालमा व्यापिनी परा ज्योत्स्ना सन्ध्याको उपासना गर्नुपर्दछ। भगवान सूर्यलाई अर्घ्य दिनुपर्दछ। रक्तचन्दनको जलले जमिनमा एक हात परिणामको सुन्दर एवं वृत्ताकार मण्डल बनाउनु पर्दछ। प्रार्थना गर्नुपर्छ। पूर्वाभिमुख भएर प्रस्थ परिणामको गन्धयुक्त जलले भरिने तामाको भाँडालाई नवाक्षरमय मूल मन्त्र उच्चारण गर्दै गन्धयुक्त जलले पूर्ण बनाउनुपर्छ। त्यसलाई रक्तचन्दन, रक्तपुष्प, तिल, कुश, अक्षता, दुर्वा, अपमार्ग, पञ्चकव्य अथवा मात्रै गाईको घिउले भरेर दुईटै गोडाले भुइँमा टेकेर देवदेव सूर्यलाई नमस्कार गरेर त्यस ताम्र पात्रलाई टाउकोमा लगाएर मूल मन्त्रद्वारा अर्घ्य दिनुपर्दछ। 10,000 अश्वमेध यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल यस सर्वसम्मत सूर्यार्घ्य प्रदान गर्नाले प्राप्त हुन्छ प्रातःकालमा। यस प्रकारले सूर्यलाई अर्घ्य दिएर देवदेव त्र्यम्बक शिवजीको भक्तिपूर्वक उपासना गर्नुपर्छ। सूर्यको पूजा गरेर शिव यजनका लागि अग्नि स्नान, भस्म स्नान गर्नुपर्छ। शिव पूजाका लागि पहिले सूर्य स्नानमा बताइए झैँ गरी शिव स्नान गर्नुपर्दछ। यसमा मात्र सद्योजात आदि मन्त्रको भिन्नता रहेको छ, अरू सबै एउटै हो।
सौर स्नान, शिव स्नान गर्नुभन्दा पहिले दन्तधावन गर्नुपर्छ। तीर्थ स्नान गरेपछि विघ्नहर्ता गणेशको, जलका देवता वरुणको, दीक्षादाता गुरुको र तीर्थस्थलको पूजा गर्नुपर्दछ। पुनः तीर्थमा पद्मासन लगाएर विधिपूर्वक तीर्थको पूजा गर्नुपर्छ। त्यसपछि तीर्थ जल लिएर खडाउ लगाएर जलसेचनद्वारा पवित्र बनाइएको बाटाबाट पूजा स्थानमा प्रवेश गरेर विधिपूर्वक आसनमा बसेर पहिले बताइएको विधिले करन्यास एवं देहन्यास गर्नुपर्दछ। यसरी बताइएको छ। त अर्घ्य स्थापनाका सम्बन्धमा अगाडि नै संक्षेपमा बताइएको छ भनेर भन्नुभएको छ। योगीले पद्मासन लगाएर प्राणायामको अभ्यास गर्नुपर्दछ। ल हेर्नुहोस्, प्राणायाममा धेरै ठुलो बल रहेको हुन्छ। कमल आदि राता पुष्पको सङ्ग्रह गरेर तिनीहरूलाई आफ्नो दाहिनेतिर राखेर बायाँ भागमा पानीको भाँडो राखेर सूर्यको भावना गर्नुपर्छ। सबै कामनाहरूको सिद्धिका लागि सूर्यार्घ्य आदिमा ताम्रपात्र उपयोगी हुन्छ। अर्घ्य पात्र लिएर विधिपूर्वक त्यसको प्रक्षालन गरेर पूर्वोक्त जलका साथ अर्घ्य द्रव्य समन्वित अर्घ्यलाई अस्त्रोदक मन्त्रले अन्य जल भाण्डमा राख्नु पर्दछ। संहिता मन्त्रद्वारा अभिमन्त्रित गरेर प्रथम सद्योजात मन्त्रले पूजा गरी चतुर्थ तत्पुरुष मन्त्रले अवगुण्ठन बनाई आफूमाथि राख्नु पर्दछ। पानीले शुद्ध बनाइएको भाँडामा गन्ध पुष्पयुक्त पाद्य एवं आचमनीय जललाई पहिले चाहिँ अलग अलग राख्नुपर्छ। संहिता मन्त्रद्वारा न्यास गरेर साथै कवचले अवगुण्ठन गरी अर्घ्य जलद्वारा विशेष रूपले सबै द्रव्यको प्रोक्षण गरी सबै देवताद्वारा नमस्कार गरिने आदित्य देवको निम्न प्रकारले पूजा गर्नुपर्छ। आदित्यो वै तेज ऊर्जो बलम यशो विवर्धति, अर्थात् भगवान सूर्यको तेज, ऊर्जा, बल र यसको वृद्धि गराउँछन्, यसरी बताइएको छ। त्यसपछि यजुर्वेदका मन्त्रद्वारा भगवान सूर्यलाई नमस्कार गरेर उहाँलाई विशाल, स्वच्छ अनि सारमय, प्रशंसनीय एवं अत्यन्त सुखदायक आसन प्रदान गर्नुपर्छ। आग्नेय आदि चारै कोणमा बीचबाट मोहबाट अन्तसम्मका यहाँ सत्यसम्मका अर्थात् मोह, जन, तप, सत्यम यी चार व्याहृतिको हृदयमा न्यास गर्नुपर्दछ। यसै प्रकारले पूर्वोक्त अङ्गन्यास पनि गर्नुपर्दछ। यहाँ यसरी बताइएको छ। यहाँ बताइएको छ कि त्यसपछि बीज अङ्कुर छिद्रसहितको नाल शूद्र अनि कण्टकमय दल, सेता सुन जस्ता पहेँला एवं राता दलाग्र कर्णिका एवं केसरले समन्वित र दीप्ता आदि शक्तिहरूले युक्त कमलको भावना गर्नुपर्दछ। त दीप्ता, सूक्ष्म, जया, भद्रा, विभूति, विमला, अघोरा अनि विकृता यिनीहरूलाई दीप्ता आदि 8 शक्ति भनिन्छ। यी सबै शुभ शक्तिहरू सूर्यतिर मुख बनाएर दुवै हात जोडेर अथवा हातमा कमल धारण गरेर सबै आभूषणले विभूषित बनाएर अथवा बनेर क्रमैले रहेका हुन्छन्, यसरी बताइएको छ। यस्तो भावना गर्नुपर्दछ। उनीहरूका बीचमा वरदायिनी भगवती गायत्रीको स्थापना गर्नुपर्दछ। त्यसपछि देवीको र परमेश्वर भास्करको आह्वान गर्नुपर्छ। भगवान भास्करलाई भास्करोक्त नवाक्षर मन्त्रले आह्वान गर्नुपर्दछ। आह्वानका समयमा सानिध्य यसै मन्त्रद्वारा गरिन्छ, यसरी बताइएको छ। महात्मा भास्करलाई पद्म नामको मुद्रा देखाउनु पर्दछ। त्यसपछि मूल मन्त्रद्वारा अलग अलग अर्घ्य, पाद्य एवं आचमन प्रदान गर्नुपर्दछ, यसरी बताइएको छ। पुनः बास्कल मन्त्रद्वारा अर्घ्य प्रदान गरेर विधिपूर्वक बास्कल मन्त्रले नै रक्त कमल, रक्त पुष्प, रक्त चन्दन, धूप, दीप, नैवेद्य, मुखवास, एला, लवङ्ग आदि, ताम्बुल अनि आरती आदि अर्पण गर्नुपर्दछ। त्यसपछि अग्निकोण, ईशान कोण, नैऋत्य कोण, वायव्य कोण, पूर्व एवं पश्चिम दिशामा गरी 6 प्रकारले यजन गरिन्छ। आदिमा प्रणव एवं अन्तमा नमः लगाएर अङ्गमन्त्रद्वारा आँखासम्मका ती ती अङ्गहरूको पूजा गरेर आफ्ना हृदय कमलमा न्यास गरी उनीहरूका प्रतिबिम्बको ध्यान गर्नुपर्दछ। उनीहरूका हृदय आदि सबै अङ्ग बिजुलीको कान्तिले युक्त भएका र शान्त छन्। उनीहरूका अस्त्रलाई रौद्र भनिन्छ। ठुला ठुला धारा भएकाले उनीहरूका मुख विकराल देखिन्छन्। उनीहरू डरलाग्दा 8 मूर्तिले युक्त छन्, यस्तै प्रकारले बताइएको छ। ल हेर्नुहोस्, यहाँनिर यी कुराहरू बताइयो। उनीहरूले दाहिने हात वरद मुद्राले युक्त छ, उनीहरूको भने बायाँ हात कमलले सुशोभित छ। सबै प्रकारका गहनाले सजिएका राता माला एवं रातो अनुलेपनले युक्त भएका साथै रातो कपडा लगाएका ती सबै मूर्तिहरू शक्तिहरू उहाँका साथमा रहेका हुन्छन्। यसरी बताइएको छ। त यहाँ प्यारो भक्त भागवतहरू, यस्तै प्रकारले मण्डलाकारमा रहनुभएका महादेव सिन्दूर जस्तो वर्ण शरीर भएका, हातमा कमल लिनुभएका, अमृतमय मुखमण्डलले युक्त हुनुभएका, दुईवटा हात एवं दुईवटा आँखाले समन्वित राता आवरणले विभूषित र रातो माला एवं अनुलेपले सुशोभित भएकै अवस्थामा यस प्रकारको स्वरूपले युक्त भएका भुवनेश्वर भास्करको ध्यान गर्नुपर्दछ। कमलको बाहिर सबैतिर मण्डलहरूमा शुभ चन्द्र, मङ्गल, बुध अनि बुद्धिमानहरूमा श्रेष्ठ बृहस्पति, महान बुद्धि भएका रुद्रपुत्र शुक्र अनि शनेश्वर राहु एवं धूम्र वर्णका मानिने केतुको पूजा गर्नुपर्दछ। सबै दुईवटा आँखा र दुईवटा हात भएका छन्। राहु मात्र ऊर्ध्व शरीर टाउको भएको छ। उसको मुख खुला हुन्छ, आँखी भौँ टेढा हुन्छन् र दृष्टि कुटिल हुन्छ। शनिश्चर भयङ्कर दाँतहरूले युक्त मुख भएका र हातमा वरद एवं अभय मुद्रा धारण गरेका हुन्छन्। आदिमा प्रणव ओम र अन्तमा नमः लगाएर आफ्ना भाव एवं आफ्ना नामले युक्त भएका तिनीहरूको धर्म, काम एवं अर्थको सिद्धिका लागि प्रयत्नपूर्वक पूजा गर्नुपर्दछ। यसरी बताइएको छ। सूर्यदेवका मण्डलभन्दा बाहिर 49 वायुहरूको पनि पूजा गर्नुपर्दछ। यस्ता प्रकारले यहाँ बताइयो छ। यहाँ धेरै कुराहरू यसरी ज्ञानका कुराहरू छन् प्यारो भक्त भागवतहरू। त्यसपछि 1500 अथवा 108 पल्ट भास्कर मन्त्रको जप गर्नुपर्दछ। दशांश हवन गर्नुपर्दछ। हवनका लागि मण्डपका पश्चिमतिर गोलो आकारको कुण्ड बनाउनुपर्छ। 4 अङ्गुल परिणामको उचाइ र चौडाइ भएको मेखला बनाउनुपर्छ। नित्य एवं नैमित्तिक कर्ममा एक हात प्रमाणको कुण्ड उत्तम मानिन्छ। कुण्डमा अश्वत्थका पातका आकारको 10 अङ्गुल परिणामको नाभि बनाउनु पर्दछ। त्यसको आधा 5 अङ्गुल परिणामको हात्तीको ओठको जस्तो आकार भएको कुण्डको अर्को भाग योनि हुन्छ भनिएको छ। कुण्डको बाहिरी 2 अङ्गुल भाग छाडेर मेखला बनाउनु पर्दछ। यस्ता प्रकारका यहाँनिर विधि बताइएको छ बनाउने ओर्ने। ल हेर्नुहोस् त, यहाँ बताइएको छ कि पारम्पर्य क्रमले, परम्पराको क्रमले सबै मार्गमा यज्ञ काष्ठको प्रक्षेप गर्नुपर्दछ। अमित आत्मा भएका देवदेव भास्करलाई सम्पूर्ण पूजा होम आदि समर्पण गरेर सूर्यलाई अर्घ्य दिएर प्रदक्षिणा गरेर अङ्ग मन्त्रहरूद्वारा पूजा गरेर कर्महरूको उपसंहार गरेर आफ्नो हृदय कमलमा विसर्जन गरेर साथै नमस्कार गरेर धर्म, काम एवं अर्थको सिद्धिका लागि शिवजीको पूजा गर्नुपर्दछ। यसरी संक्षेपमा सूर्य पूजा बताइयो भनेर यहाँ नन्दिकेश्वर भन्नुहुन्छ। जसले देवदेव जगद्गुरु परमात्मा भास्करको एकपटक पनि पूजा गर्दछ ऊ परम गतिलाई प्राप्त हुन्छ। ऊ पूर्ण रूपले सबै पापबाट मुक्त हुन्छ, सबै पापले रहित हुन्छ, सबै ऐश्वर्यले सम्पन्न हुन्छ, अप्रतिम तेजस्वी हुन्छ। जसले छोरा नाति साथी एवं बन्धु बान्धव आदिका साथमा धनधान्य उसले चाहिँ के प्राप्त गर्दछ? छोराछोरी नाति नातिनी आदिका साथमा बन्धुबान्धवका साथमा धनधान्य प्राप्त गर्दछ, यान वाहन आदि विभिन्न कुराहरू प्राप्त गर्दछ। मृत्युलाई प्राप्त भएपछि पनि सूर्यका साथमा अनन्तकालसम्म आनन्द प्राप्त गर्दछ। त्यहाँबाट पुनः यस लोकमा जन्म लिएर धार्मिक राजा बन्दछ अथवा वेद वेदाङ्गले सम्पन्न ब्राह्मण हुन्छ। पूर्व जन्मका दृढ संस्कारका कारण धर्मपरायण एवं वेदमा पारङ्गत भएको मनुष्य भगवान सूर्यकै आराधना गरी सूर्य सायुज्यतालाई प्राप्त गर्दछ, सूर्य सायुज्यलाई प्राप्त हुन्छ। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। सूर्यमेव समभ्यर्च्य सूर्य सायुज्यमाप्नुयात्। अब यहाँबाट उताको कथा प्रसङ्ग, हृदय प्रदेशमा भगवान शिवको मानस पूजा कसरी गर्ने, जस्तै हामीले मानस पूजा गर्नु भन्छौँ नि, मानसिक पूजा, त्यो कसरी गर्ने अनि मानस हवन विधि के रहेको छ, यो सबै जानकारी अब अगाडि आउने भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय हो।